Hello everyone, welcome back to Mr. Neridis YouTube channel. So यो 100 डेको पाइथन च्यालेन्ज डे 27। सो यसको लागि चाहिँ म फोल्डर बनाइहाल्छु आज डे 27को चाहिँ। सो सबैभन्दा पहिला चाहिँ डे 27.ipy। सो आज चाहिँ हामी सिक्नेछौँ, आज चाहिँ हामी स्टार्ट गर्छौँ, अबदेखि स्टार्ट गर्छौँ ओपिपी है। सो सबैभन्दा पहिला तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन्छु। तपाईँ इमेजिन गर्नुहोस् कि तिमी एउटा गेम बनाउँदैछौ। त्यो गेममा चाहिँ प्लेयर हुन्छ, गन हुन्छ, इनिमी हुन्छ, हेल्थ हुन्छ, पावर हुन्छ। अब सोच, यदि सबै चिजले नर्मल भेरिएबलले बनायो भने कोड कस्तो होला? एकदम मेसी होला, कन्फ्युजिङ होला, म्यानेज गर्न हार्ड होला। त्यसैले मोडर्न प्रोग्रामिङले चाहिँ यस्तो कन्सेप्ट ल्यायो, यस्तो पावरफुल कन्सेप्ट ल्यायो, त्यसलाई भन्छ ओपिपी। ओपिपीको फुल ओओपी, यसको फुल फर्म हो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। सो सबैभन्दा पहिला म फर्स्टमा हेडिङ दिइहाल्छु ओपिपीको, ह्यासट्याग ह्यासट्याग ओओपीको, सरी ओओपीको, जसको नाम हो object oriented programming, object oriented programming. So आज हामी यसको बारेमा चाहिँ थोरै इन्ट्रोडक्सन गर्नेछौँ, त्यसपछि हामी डिटेलमा चाहिँ नेक्स्ट भिडियोमा चाहिँ गर्नेछौँ। सो ओपिपीको बारेमा केही इन्ट्रोडक्सन दिन चाहन्छु फर्स्टमा म। सो ओपिपी भने बुझिसक्नुभयो तपाईँहरूले। अर्को इक्जाम्पल भन्छु म, Instagram, YouTube, PUBG, banking app, AI सिस्टममा चाहिँ सबै म्यासिभ सफ्टवेयरहरूको चाहिँ एकदम ब्याकबोन हुन्छ, त्यसलाई भन्छ ओपिपी। ओपिपी भनेको रियल वर्ल्ड चिजलाई चाहिँ कोडमा चाहिँ रिप्रेजेन्ट गर्ने एउटा तरिका हो होइन। एउटा इमेजिन गर्नु तपाईँहरू, एउटा कार फ्याक्ट्री छ। कार फ्याक्ट्रीमा चाहिँ एउटा डिजाइन बनाउँछ, त्यो डिजाइनमा चाहिँ कलर हुन्छ, इन्जिन हुन्छ, स्पिड हुन्छ, यो सबै डिफाइन गरिएको हुन्छ। यो सबै डिफाइन गर्ने एउटा प्रोसेस हुन्छ, त्यसलाई भन्छ ओपिपी, मतलब ओओपी, सरी ओओपी, मुखमा चाहिँ ओओपी मात्रै आइरहेछ, ओओपी। यो डिजाइनबाट चाहिँ रियल कार बन्छ, त्यो युजेबल हुन्छ। यसमा चाहिँ दुईवटा चिज हुन्छ, class and object. So class भनेको एउटा ह्युमन हो भने चाहिँ त्यहीभित्र चाहिँ नेम हुन्छ, एज हुन्छ, हाइट हुन्छ, बोल्ने एबिलिटी हुन्छ। तर निर्मल, राम, हरि यी सबै के नेमहरू के के हुन्, यिनीहरू भनेको अब्जेक्ट हुन्। सो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ ओओपीको किन इम्पोर्टेन्ट छ त है, किन निड छ प्रोग्रामिङ ल्याङ्ग्वेजमा? सो त्यो हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ कोडलाई चाहिँ एकदम म्यानेज गर्न एकदम गाह्रो हुन्थ्यो पहिला पहिला। सो त्यसपछि ओओपी आइसकेपछि हामीलाई कोडहरू म्यानेज गर्न एकदम सजिलो भइरहेछ। रिपिटेड कोडहरू हामीलाई चाहिँ एकदम अप्ठ्यारो भइरहेछ, कोडहरू repeated repeated same code repeat गर्नु परिरहेछ। सो ओओपीले चाहिँ यो पनि हटाइदियो है। डाटाहरू कन्फ्युजिङ हुन्थ्यो त्यसलाई नै हटाइदियो, मेन्टेनेन्स डिफिकल्ट हुन्थ्यो त्यसलाई नै हटाइदियो है। सफ्टवेयर ठुलो हुँदै जाँदा चाहिँ प्रोग्रामिङलाई चाहिँ एकदम स्मार्टर बनाइदियो केले, ओओपीले। सो अब चाहिँ ओओपीलाई चाहिँ हामीले फर इक्जाम्पल दुईवटा चिज हुन्छ, मैले भनिसकेको छ, अब्जेक्ट एन्ड क्लास हुन्छ। सो तपाईँलाई चाहिँ एउटा गेमको इक्जाम्पल दिन्छु म। इमेजिन गर पब्जीमा चाहिँ प्लेयरमा चाहिँ हेल्थ, गन ड्यामेज, मुभमेन्ट सबै हुन्छ होइन। इनिमीमा के हुन्छ भन्दा एट्याक हुन्छ, स्पिड हुन्छ, पावर हुन्छ। यी सबै केबाट बनाइन्छ? ओओपीबाट। त्यसैले ओओपी मोडल जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा धेरै युज भइरहेको हुन्छ। अर्को इक्जाम्पल भन्दा इन्स्टाग्राममा चाहिँ हामी युजर, पोस्ट, कमेन्ट, स्टोरी सबै अब्जेक्ट हुने, सब मतलब हामी जे जे गर्छौँ इन्स्टाग्राममा युजरबाट पोस्ट लाग्छौँ, कमेन्ट लाग्छौँ, स्टोरी जे जे राख्छौँ यो सबै के हुन्? अब्जेक्टहरू हुन्। सो एआई सिस्टममा पनि यस्तैहरू हुन्छन्, मोडल हुन्छ, डाटाबेस हुन्छ, प्रेडिक्सन हुन्छ होइन, ट्रेनिङ सिस्टम हुन्छ। यी सबै ओओपीका चाहिँ स्ट्रक्चरबाट बिल्ड भएको हो है। सो त्यसैले चाहिँ ओओपी धेरै जुनसुकै programming language, Python, Java, C++, C सबैमा चाहिँ ओओपी युज भइरहेको हुन्छ। सो आजको भिडियो चाहिँ यति नै हो। सो नेक्स्ट भिडियोमा चाहिँ हामी ओओपीको डिटेलमा ल्याउनेछौँ, अब्जेक्ट एन्ड क्लासको बारेमा चाहिँ। सो thank you guys. म चाहिँ आज इन्ट्रोडक्सन अफ ओओपीको चाहिँ त्यसको लागि मात्र भिडियो ल्याएको। ओओपी भयो I think बुझिसक्नुभयो होला। सो नेक्स्ट भिडियोमा चाहिँ हामी ओओपीको क्लास र अब्जेक्टको बारेमा डिटेलमा ल्याउनेछौँ। आजको भिडियो चाहिँ यति नै। Thank you.